नमस्ते, म अहिले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलमा छु। यति बेला पनि तीव्र रूपमा काम भइ नै रहेको छ। के दिन के रात यहाँ एकदमै स्पिडमा काम भइ नै रहेको छ र म पनि यो निर्माण स्थलमा चाहिँ काम गर्नका लागि आएको छु। पक्कै पनि देखिरहनु भएको छ होला, यहाँ मेरो तर्फबाट व्यक्तिगत तर्फबाट पनि के गर्न सकिन्छ भन्ने हिसाबले म यहाँ आफूले सकेको सहयोग र आफूले सकेको काम गर्नका लागि आएको छु। अहिले तपाईँहरूले देखि नै रहनु भएको छ, यहाँ यो डन्डीको काम पनि भइ नै रहेको छ। त्यसै गरी पर देख्न सक्नुहुन्छ, पर पनि त्यो काम जारी नै रहेको छ रङ्गशालाको काम। त्यसै गरी यता पनि काम नै भइरहेको छ लाइट बालेर। काम तीव्र रूपमा भइरहेको छ। म हाम्रो अर्जुन भूषाल सरलाई मोबाइल पनि दिन चाहन्छु र यो अब काम पनि भइरहेको हिसाबमा काम गर्दै बोल्दै पनि गर्दा नै बेस्ट होला होइन। अब धेरै बोल्ने भन्दा पनि अहिलेलाई चाहिँ यो डन्डी बोक्दै उतालाई नै हामीसँग यहाँ कमलमणि नेपाललाई खुपीका बाउ पनि सँगै हुनुहुन्छ, दाइ पनि एकदमै खटि नै रहनु भएको छ।
हो, ठिक छ।
अब यो डन्डीलाई चाहिँ हामी बोक्दै यसलाई अहिले यता राख्ने काम भइरहेको छ। अब यसरी नै साँच्चै हामी युवाहरू नेपाललाई माया गर्ने, देश बन्नु, देश विकास हुनुपर्छ भनेर सोच राख्ने हामी सबै नेपालीहरूले चाहिँ आफ्नो समयलाई चाहिँ व्यवस्थापन गरेर देशको लागि, समाजका लागि, विकासका लागि साँच्चै नै लगाउने हो भने पनि हाम्रै पालामा देश बन्न पनि कति पनि समय लाग्छ जस्तो मलाई लाग्दैन। हामी सबैजना आफ्नो आफ्नो काममा बिजी नै हुन्छौँ। सबैजनाले आफ्नो क्षेत्रबाट देशका लागि, समाजका लागि योगदान त दिइ नै रहेका छौँ, तर पनि समयलाई व्यवस्थापन गरेर चाहिँ दिनको केही घन्टा, हप्तामै केही घन्टा अथवा महिनामा पनि केही घन्टा चाहिँ श्रमदान गर्ने, यस्ता विकासका परियोजनामा काम गर्ने गरियो भने साँच्चै नै हामी देश बनाउन सक्छौँ र अन्य धेरै हामीभन्दा धेरै पछि का पुस्ताहरूलाई पनि हामीले इन्सपायर गर्न सक्छौँ। र यो रङ्गशाला निर्माण काम चाहिँ डिपिआर आइसके पछाडि तीव्र रूपमा पनि अगाडि बढिरहेको छ। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो साझा परियोजना हो। साँच्चै हामीले गौरव गर्ने गौरवको परियोजना पनि हो यो। त्यो भएको कारणले पनि म सबैजनालाई सकारात्मक सोचले यो परियोजनाको बारेमा प्रचार पनि गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। आफूले सकेको सहयोग पनि गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले देख्न सक्छौँ यहाँ धेरै दाजुभाइहरू यो परियोजना निर्माणका लागि खटिरहनु भएको छ, रात दिन नभनिकन काम तीव्र गतिमा अगाडि बढी नै रहेको छ। पर पनि धेरैजना दाजुभाइहरू एकदमै रङ्गशाला निर्माणका लागि खटि नै रहनु भएको छ। हामी सबैको सपना हो, किनभने हाम्रो देशमा एउटा पनि अन्तर्राष्ट्रिय स्तरको हामीले कल्पना गरेको रङ्गशाला नभइरहेको अवस्थामा हाम्रा खेलाडीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ रगत पसिना चुहाएर आज नेपालको नाम चाहिँ विश्वमा चिनाइरहँदाखेरि, नेपालको खेललाई विश्वसम्म लगिरहँदाखेरि उहाँहरूले खेल्ने संरचना साँच्चै नै अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको नभइरहेको अवस्थामा बनाउनुपर्छ, एउटा हामी जुट्नुपर्छ भन्ने हिसाबले यो परियोजनाको कल्पना गरिएको हो। धुर्मु सुन्तली फाउन्डेसनको संयोजनमा यो काम तीव्र रूपमा अगाडि बढी नै रहेको छ र धुर्मु सुन्तली फाउन्डेसनले साँच्चै नै एउटा नमुना काम गरिरहेको छ भन्ने जस्तो पनि मलाई लाग्छ। यति छोटो समयमा, यति छोटो दिनमा नै यति धेरै प्रगति हुने गरी, देखिने गरी काम भइरहेको छ। साँच्चै नै हामीले सिक्नुपर्छ। हाम्रो देशलाई नेतृत्व गरिरहनुभएका सम्पूर्ण नेताज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एउटा सामाजिक अभियन्ता, एउटा नागरिकले यत्रो आँट गर्दाखेरि, यसरी पहल कदमी लिँदाखेरि त यसरी काम हुँदो रहेछ, यति चाँडो काम हुँदो रहेछ, काम अगाडि बढ्दो रहेछ भने यहाँहरूले पनि साँच्चै देश बनाउनु छ। अब कति पनि ढिलो नगरिकन देश बनाउनु छ। सबैजनाले गम्भीर भएर सोचिदिनु भयो भने देश बन्न कति पनि समय लाग्दैन। त्यही भएर अब गफ गर्ने, विरोध गर्ने, टिका टिप्पणी गर्ने, अर्ती उपदेश दिने भन्दा पनि साँच्चै नै हामी सबैजना एकजुट भएर यो त्यो फलानु ढिस्काना केही पनि नभनिकन हामी नेपाली अब बन्नु परेको छ भन्ने भावनाले सबै एकजुट भएर लाग्ने हो भने देश विकास सम्भव छ। यो एउटा नमुना प्रोजेक्ट हो। यो साँच्चै नै विकास र समृद्धि को।
विषयमा भोलि साँच्चै नै सबैजनालाई चाहिँ इन्सपायर गर्ने पनि एउटा प्रोजेक्ट हो जस्तो पनि लाग्छ। तर्फबाट देश विकास नभइरहेको अवस्थामा कामै गरेर देखाउने यो एउटा चाहिँ जनताको विकासको आन्दोलन पनि हो जस्तो लाग्छ मलाई। हामीलाई साँच्चै अब रङ्गशालाहरू चाहिएको छ, रोजगार चाहिएको छ, हामीलाई कृषिमा पनि औजारहरू चाहिएको छ, कृषिमा आधुनिकरण चाहिएको छ, पर्यटन क्षेत्रमा लगानी चाहिएको छ, राम्रा बाटोघाटो पुलहरू चाहिएको छ। त्यो भएको हिसाबले अब हामी सडकमा गएर ढुङ्गा मुढा गर्ने, टायर बाल्ने, चक्का जाम गर्ने अथवा चाहिँ देशलाई चाहिँ बन्द बनाएर राख्ने भन्दा पनि आफूले सकेको ठाउँबाट चाहिँ यसरी नै खटेर काम गर्ने, यसरी नै आएर फिल्डमा खटिने हो भने पक्कै पनि नेताजीहरूलाई पनि त्यो दबाब हुनेछ र विकास निर्माणको कामले पनि गति लिनेछ। सबैजना खटिरहनु भएको छ। म बोलिरहँदा यहाँ हाम्रो कमलमणि नेपाल दाई पनि हुनुहुन्छ। म दाईलाई पनि आफ्ना भनाइहरू राखिदिनका लागि अथवा लाइभमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते, म कलाकार कमलमणि नेपाल, खुपीका बाबु, सबैले खुपीका बाबु भनेर चिन्नुहुन्छ। आज यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको क्रममा छ। त्यो क्रममा चाहिँ हामी पनि श्रमदान गरौँ र आफूले सकेको के गर्न सकिन्छ भन्ने हिसाबले जुटेका छौँ। यो एउटा राष्ट्र गौरवको परियोजना हो, जसलाई हामी सबैले हातमा हात दिएर साथ दियौँ भने पक्कै पनि यो सम्भव छ। राष्ट्र निर्माणमा हामी सबै जुटौँ र यो परियोजनालाई सफल पारौँ भन्ने उद्देश्यका साथ यहाँ आइपुगेको छु। आजको दिनमा यहाँ खट्न पाएँ, कमसेकम मैले आफ्नो श्रम दिएर भए पनि जुट्न पाएँ, यो नै मेरो लागि गर्वको कुरा हो। पछि यो परियोजना सफल भइसकेपछि मैले मेरा सन्ततिलाई पनि भन्न पाउनेछु कि यो परियोजना सफल पार्नका लागि मेरो पनि श्रम परेको छ यहाँ भनेर। त्यसैले यहाँहरू सबैजनालाई अहिले पनि अनुरोध गर्न चाहन्छु, यो परियोजनालाई सफल पार्नका लागि यहाँहरू सबैजनाको साथ र माया र सद्भाव चाहिएको छ। धन्यवाद।
दाइले भने जस्तै दाइलाई पनि एकदमै धन्यवाद। हामी साँच्चै नै के कलाकार, के पत्रकार, के बुद्धिजीवी, के राजनीतिक दल, सबै चिजलाई चाहिँ एकचोटि बिर्सिएर चाहिँ हामी यो देशको जिम्मेवार नागरिक हौँ। हामीले अब देश बनाउनै पर्छ, हामीसँग कुनै पनि विकल्प छैन, हामीसँग कुनै पनि चाहिँ विलम्ब गर्नुपर्ने चाहिँ समय छैन भन्ने हिसाबले साँच्चै हामीले चाहिँ यसरी नै देश विकास, देश निर्माणमा चाहिँ सकेको सहयोग गर्ने, श्रमदान गर्ने, सकारात्मक हिसाबले यस्ता विकासका परियोजनाहरूलाई प्रचार गर्ने गरियो भने हाम्रो पुस्ताले अब देशका लागि समर्पण गर्नुपर्ने अथवा हाम्रो पुस्ताले समय व्यवस्थापन गरेर काम गर्नुपर्ने नै देख्छु म। त्यही भएर हिजो परिकल्पना गरिएको थियो, गर्नुपर्छ, बनाउनुपर्छ भनिएको थियो, आज कामै अगाडि बढेको छ, कामले तीव्र गति लिइरहेको छ। अब यो परियोजनाका लागि चाहिँ सहयोगको धेरै खाँचो रहेको छ, आर्थिक पाटोको पनि उत्तिकै च्यालेन्ज रहेको छ। त्यो भएको कारणले चाहिँ सम्पूर्ण म के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत जिन्दगी अथवा आफ्नो जिम्मेवारीलाई चाहिँ व्यवस्थापन गरेर तपाईँहरूले गर्ने केही फजुल खर्च, तपाईँहरूको कमाइको केही प्रतिशत रकम चाहिँ यस्ता परियोजनालाई सहयोग गरिदिनु भयो भने एउटा पुण्यकै काम हो। भोलि तपाईँ हाम्रा पुस्ताले, भावी सन्ततिले तपाईँ हामीलाई स्याबास, किनभने राम्रा कामका लागि चाहिँ हाम्रा गार्जनहरू, राम्रा कामका लागि चाहिँ हाम्रा आमा बुवा दाजुभाइहरू जोडिनु भएको रहेछ भनेर उनीहरूले पनि भोलि हामीलाई स्याबासी दिनेछन्। यो एउटा कृति हो भन्छु म, यो राष्ट्रका लागि र खेलकुदका लागि साँच्चै नै यो भोलि एउटा चाहिँ अमर अजर रहने काम हो जस्तो लाग्छ मलाई। सबैजनालाई सहयोग गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। म पनि मेरो समयलाई व्यवस्थापन गरेर श्रमदान गर्न आएको छु, सकेको ठाउँबाट आर्थिक सहयोग पनि गरेको छु, सहयोग जुटाउने अभियानमा पनि लागेको छु। यसरी नै काम गर्ने हो। र यहाँ मैले धुर्मुस दाईलाई पनि देखिरहेको छु, दाई पनि यता आउँदै गरेको मैले देखेको छु। दाईलाई पनि परियोजनाका बारेमा कसरी अगाडि बढिरहेको छ, आगामी योजनाहरू र दाईको खटाइलाई त एकदमै सल्युट गर्नुपर्छ। दाईलाई पनि शब्द राखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद भाइ। जसले मलाई हेरिरहनु भएको छ, जसले हामीलाई यति धेरै ऊर्जा दिनुभएको छ, सम्पूर्णमा म हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी जन बनाउन लागि नेपालकै पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, यसको निर्माण अभियानको एउटा अभियन्ताको हिसाबमा जसलाई हामीले संयोजन गरिरहेका छौँ, यहाँहरू सबैलाई सर्वविदितै छ। र विशेष गरी हामी यसरी नै खटेर चाहिँ पहिला पनि काम गर्थ्यौँ, बस्ती बनाउँदा पनि। यो ठुलो परियोजना हो, बस्ती बनाए जस्तो सहज होइन, तथापि यसलाई सहजताका साथ अगाडि बढाउनका लागि आँट हिम्मतका साथ चाहिँ हामी अगाडि बढेका छौँ।
र म विशेष के भन्न चाहन्छु भनेदेखि यसमा कुनै पनि स्वार्थ छैन, एउटै मात्र स्वार्थ छ, हामी हाम्रो देश आफै बनाउन सक्छौँ, हामी सबल छौँ, हामी आत्मनिर्भर हुनुपर्छ, तब मात्र विदेशीले हेप्न सक्दैन, अरूले हेप्न सक्दैनन्। त्यसैले पहिला चाहिँ सुरुवात आफैबाट हुनुपर्छ र सुरुवातको एउटा कुनै पनि चिजलाई चाहिँ अगाडि बढाउनका लागि केही न केही कसैले चाहिँ नेतृत्व गर्नुपर्छ मात्रै हामीले एउटा नेतृत्व मात्रै गर्न खोजेका हौँ। यत्रो ठुलो परियोजनाको नागरिकको तर्फबाट, जनताको तर्फबाट भोलि एउटा अन्तर्राष्ट्रिय संरचना हामीले तयार पारिरहँदा ठडाइरहँदाखेरि सबभन्दा ठुलो सान इज्जत हाम्रै बन्ने हो, हाम्रै प्रतिष्ठा उच्च हुने हो र हामी स्वाभिमानी नेपाली र भोलिका दिनमा अन्तर्राष्ट्रिय जगतमा पनि जनस्तरबाट बनाएको रङ्गशाला भनिरहँदाखेरि त्यसले दिने आत्मसन्तुष्टि सायद संसारमा केहीमा पनि हुन्छ जस्तो मलाई लाग्दैन। म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी हरेक चिजको च्यालेन्ज, चुनौती, हरेक पीडालाई पनि छाती राख्दै निरन्तर यो अभियानमा छौँ। बनाउनु पर्छ भन्ने मूल्य र मान्यताका साथ मात्रै अगाडि बढेका छौँ। हामी बिगार्ने, कसैलाई गाली गर्ने, कसैलाई होच्याउने, आलोचना गर्ने, टिक्का टिप्पणी गर्ने हाम्रो त्यो मनस्थिति नै होइन। हाम्रो सोच भनेको सकारात्मक अभियान हो र त्यही अभियान अन्तर्गत अगाडि बढिरहँदा यहाँ चाहिँ जुन डिपिआर तयार भएको छ, जसको भिडियो केही दिनभित्रमा सार्वजनिक गर्दैछौँ र त्यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरू सबैले भन्न सक् यो त सिङ्गो देशको प्रतिष्ठाको र सिङ्गो राष्ट्रलाई जोड्ने अभियान रहेछ भन्ने हिसाबमा यहाँहरूको मन प्रफुल्लित हुनेछ। किनभने यो भित्र 77वटै कक्ष छन्, हरेक जिल्लालाई हामीले समेट्ने कोसिस गरेका छौँ। कैलाली कक्ष, कञ्चनपुर कक्ष, झापा कक्ष, मोरङ कक्ष, सुनसरी कक्ष, सोलुखुम्बु कक्ष, भोजपुर कक्ष, दार्चुला कक्ष, विभिन्न कक्षहरू छन्, ताकि भोलि आफ्नो जिल्लाको बारेमा चाहिँ केही चाहिँ त्यहाँ जान्नका लागि कोही व्यक्ति आउनुभयो भने त्यहाँ चाहिँ इन डिटेल पनि त्यहाँ म्यापमा राख्न सकिन्छ। त्यसैले यहाँ 77वटै कमलका पत्ता छन् र 7वटा ठुलो पत्ता छन्। त्यो 7वटा प्रदेशलाई, सिङ्गो देशलाई जोड्नका लागि हामीले यो परियोजना गरिरहेका छौँ र राति काम यसरी नै हुने हो। हामी राति 10 बजीसम्म हाम्रो कामको सेड्युल हुन्छ। बिहान 7 बजीबाट तपाईँ दृश्यमा देख्नुहुन्छ पर लाइट अहिले त्यहाँ प्राविधिक कारणले निभ्यो, बल्छ त्यहाँ र त्यहाँ पनि धेरै काम गर्ने महानुभावहरू त्यहाँ काम गरिरहनु भएको छ। अर्को यो साइडमा काम भइरहेको छ र अर्को यता यहाँ पर जहाँ तपाईँ देख्न सक्नुहुन्छ अलिक टाढा भयो, जहाँ लाइट बालेर त्यहाँ पनि पर जहाँ अलि मधुरो मधुरो लाइट आइरहेको छ त्यहाँ पनि उहाँ काम गरिरहनु भएको छ। लगभग लगभग 120 जनाभन्दा बढी हामी चाहिँ रङ्गशाला निर्माणमा अहिले खटिरहेका छौँ, बिहान 7 बजीदेखि बेलुका राति अबेरसम्म। र म यति मात्रै भन्छु कि यहाँहरूलाई हामीले फजुल खर्च गरिरहेका हुन सक्छौँ, अनावश्यक खर्च गरिरहेका हुन सक्छौँ। बिहे, भोज, पार्टी, वर्तमान विभिन्न उसमा चाहिँ हामीले सोचेभन्दा बढी खर्च भइरहेको हुनसक्छ। हामीलाई फजुल खर्च बापतको रकम दिनुहोस् ताकि भोलिका दिनमा तपाईँलाई नै त्यसले आत्मसन्तुष्टि दिन्छ। हामीलाई गाली नै गर्नुहोस्, आलोचनै गर्नुहोस्, आलोचना गरे पनि यसले चाहिँ बनाउँछ है भन्ने हिसाबमा चाहिँ मनमा लिइदिएर केही रकम सहयोग गर्नुभयो भने भोलिका दिनमा तपाईँकै मन प्रफुल्लित हुन्छ। स्वदेशबाट विदेशबाट हामीलाई निरन्तर सपोर्ट गरेकै कारणले हामी यसरी लागि परिरहेका छौँ र अब सोचे अनुसारको परियोजनालाई अगाडि बढाउनका लागि, हामीले बाचा गरे अनुसारको अभियानलाई अगाडि बढाउनका लागि हामी खटिरहेका छौँ। यही अनुरोध गर्छु र सबैजना जोडिनुहोस्, यही अनुरोध पनि गर्न चाहन्छु।
हस्, पक्कै पनि दाइले सबै कुरा राखिसक्नु भएको नै छ, सबै कुरा जानकारी पनि पाइसक्नु भएको छ। यो एकदमै विशुद्ध चाहिँ राष्ट्र निर्माण र चाहिँ नागरिकको तर्फबाट चाहिँ देश बनाउनुपर्छ र हामीले पनि देशलाई के दियौँ त अथवा काम नभइरहेको बेलामा के गर्नुपर्छ त भनेर गरिएको अभियान हो। यसमा एकदमै यो पवित्र अभियान हो। यसमा कुनै स्वार्थ अथवा कुनै पनि गडबडी केही पनि छैन। यो परियोजनाभित्र इमान्दारिता मात्रै छ। इमान्दारिता, स्पष्ट भिजन र चाहिँ यसरी काम गर्ने हो भने देश बन्छ पनि। मसँग चाहिँ मेरो मिजु पनि हुनुहुन्छ, सँगै आउनुभएको थियो सुमन परियार। मिजु, तपाईँलाई पनि यो काम गरिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेको छ त?
एकदमै अब हामीले जुन बाहिरतिर सहज रूपले हेरिन्छ देखिन्छ होइन, त्योभन्दा एकदमै फरक, जो कि 8-9 बजीसम्म यति धेरै चाहिँ सबैतिरबाट खटेर यसरी गरिराख्नु भएको रहेछ। र म आउँदाखेरि म आफैलाई एक टोटली फिल्ड घुम्नले झन्डै झन्डै मलाई भनौँ न आधा घन्टा 45 मिनटभन्दा बढी लाग्यो। पुरै टोटल फिल्ड मैले सबै घुमेँ र सबैजना मान्छेले मलाई यति यस्तो लाग्यो कि म किन उहाँ बसिरहेको छु, मैले पनि आएर केही गर्नुपर्ने रहेछ यहाँ यो ठाउँमा आएर मैले आएर एउटा डन्डी मात्रै उठाएँ भने यहाँ धेरै सहयोग हुँदो रहेछ भन्ने मैले एकदमै महसुस गरेँ। र जहाँ जति जो जो मान्छेहरूले चाहिँ थाहा।
सोसियल मिडियादेखि हरेक ठाउँबाट थाहा पाउनु भएको छ। वास्तवमा चाहे 5 रुपियाँ होस् 10 रुपियाँ होस्, तपाईँहरूको त्यो सहयोगले चाहिँ यहाँ धेरै ठुलो काम गर्ने रहेछ भन्ने कुरा मैले आज यो फिल्डमा आएर थाहा पाएँ। र जहाँ जति हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, म पनि सबैजनालाई त्यही भन्न चाहन्छु। मैले पहिलादेखि पनि भन्थेँ, हामी 3 करोड भन्दा पनि अलिक बढी नै छौँ अहिले हामी नेपालीहरू। त्यसमा पनि हामी 50 लाख नेपालीले चाहिँ व्यक्तिगत 1000 रुपियाँको दरले सहयोग गर्ने हो भने पनि यो रङ्गशाला बन्छ। 1000 रुपियाँलाई तपाईँको एक दुई मा गरिने फजुल खर्चबाट चाहिँ 1000 रुपियाँ चाहिँ म बचाउन सक्छु अथवा म कटाएर जम्मा गर्न सक्छु त्यति रकम चाहिँ भनेर सानो सानो चिजमा पनि सुधार गर्नुभयो भने तपाईँहरूको धेरै खर्च पनि हुँदैन, अथवा त्यो आफ्नो पारिश्रमिक अथवा आफ्नो आम्दानीबाट पनि जाने ठुलो रकम पनि होइन। सानो सानो चिजले पनि ठुल्ठुला परिवर्तन गर्न सम्भव छ। यो एउटा त्यस्तै अभियान हो। सबैजनालाई त्यही अनुरोध गर्न चाहन्छु। अहिलेसम्म साथ सहयोग माया गर्नुभएको छ, सल्लाह सुझावै दिनुभएको छ, गाली नै पनि गर्नुभएको छ, तर राष्ट्र बनाउनका लागि, देश निर्माण गर्नका लागि त्यो पनि हाम्रा लागि एकदम स्वागत योग्य छ। सबैजनाप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। सबै ठाउँमा राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, आफ्नो परिवार, आफ्नो व्यक्तिगत जिन्दगीलाई पनि राम्रोसँग अगाडि बढाउनुहोस्। तर सबै चिज अगाडि बढाउँदाखेरि पनि देश, समाज र विकासका लागि पनि म एउटा जिम्मेवार नागरिकले केही गर्नुपर्छ भन्ने भावनाको पनि विकास गरिदिनुहोस्। हामी वास्तवमा गरिब त होइन, हामी संसारकै सबैभन्दा धनी राष्ट्र हो भन्ने महसुस हुन्छ, तर परिस्थितिले हाम्रो देशलाई नेतृत्व गर्नु भइरहेका नेताज्यूहरूको चाहिँ कमजोरीले अथवा उहाँहरूको चाहिँ कमजोर सोचका कारण आज हामी गरिबीको ट्याग भिर्नु परेको छ। तर अब हामी उठ्नु नै पर्ने बेला भएको छ, हामी बन्नु नै पर्ने बेला भएको छ। यो बन्नुपर्ने समयमा सबैजना एकजुट भएर कसैलाई गाली गलोच, कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्नुभन्दा पनि सल्लाह सुझाव र एक भएर अगाडि बढियो भने पक्कै पनि देश बनाउन सकिन्छ। लाइभलाई हेरिदिनु भयो, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने धेरै माझमा पुग्छ। धेरै माझमा पुगिसकेपछि एटलिस्ट रङ्गशाला कसरी निर्माण भइरहेको छ, रङ्गशालाको बारेमा धेरैजनालाई थाहा पनि हुन्छ। म अनुरोध गर्न चाहन्छु र अन्तिममा सबैजनालाई चाहिँ नमस्ते र सम्मान व्यक्त गर्दै लाइभबाट चाहिँ बिदा लिन चाहन्छु। हस्, नमस्कार।